ल हेर्नु, इन्द्रायणी आरुषि पौडेल स्टुडेन्ट इङ्ग्लिसको डिसेबिलिटी फिजिकल प्रडक्ट डिटेल भनेर भन्यो। अब केमा जाने, क्वालिटी भन्यो, प्रडक्ट भन्यो, अब यहाँनिर हाल्ने। अनि यसमा ल हेर्नु, यहाँनिर देखायो सामग्री के के हो, हेर्नु त के चाहिने हो।
यहाँ टिक लगाएपछि यता आउँछ होला।
अनि Walking stick, elbow crutches, walking frams भन्ने यिनीहरू हेर्दै हेर्दै जानु त। म्यानुअल व्हिल चेयर, ल हेर्नु यसरी कुन चाहिने हो त नानीलाई चाहिने।
त्यहीँ त्यो टिक लगाउनु न म्याम, उता आउँछ होला नि।
अब आरुषीलाई कुन चाहिने, चाहिने बेलामा व्हिल चेयर हो,
हो, व्हिल चेयर पनि चाहियो, त्यो खुट्टा पनि चाहियो होला, सानो छ हो चुचफुच्ची, अर्को बनाउनु पर्यो नि। त्यसलाई पढ्न लेख्नलाई कस्तो अप्ठ्यारो छ, त्यसलाई चेयर डेस्क बेन्च नै मिल्दैन।
क्वान्टिटी एउटा होला होइन यसमा। अब अरू
कन्फर्म रेस्पोन्स चाहिँ यहाँ चाहिँ
सबहरूले हेरिसकेपछि यो विद्यालयको छाप र प्रको हस्ताक्षर सहित यहाँ प्रको नाम, फोन नम्बर, यो रिफर गरेको मिति सहित यसमा आउँछ र यसलाई विद्यालयले प्रिन्ट गरेर हस्पिटलमा आउनुहुन्छ।
पठाइदिनु
डाक्टर साहबहरूले जाँच गर्नुहुन्छ। डाक्टर साहबहरूले जाँच गरेपछि ओपिडी कार्डसहित उहाँहरूलाई जाँच गरेपछि पठाउनुहुन्छ विद्यालयमा। पठाइसकेपछि हामी फेरि अघि गएको एक्सन बटनको रिफर भइसकेपछि अब कन्फर्म रेस्पोन्स प्लानभित्र हामी फेरि जान्छौँ।
जान्छ।
यसमा गइसकेपछि यसमा अपाङ्गता पहिचान भइसकेको छ, फिजिकल हो भनेर, यसमा पूर्ण अशक्तता भन्ने पनि आइसकेको छ र बाई बर्थ भन्ने आयो, यो वंशानुगत हो कज भन्ने पनि भइसक्यो। र अब यसमा रिमार्क्समा हामीले केही कुरा लेख्न पर्ने छ, अझै पनि पुगेन भने रिमार्क्समा गएर हामीले लेख्छौँ। र लेखिसकेपछि यहाँ चुज फाइल, यसमा अपलोड फाइल गर्ने सिस्टम छ र हामीले यो केन्द्रमा पठाउने हो।
त्यो डाक्टरको रिपोर्ट हुन्छ डाक्टर साहबको होइन,
अनि डाक्टर साहबले दिएको ओपिडी कार्ड हामीले यसमा अपलोड गर्छौँ
लेखेको लेख्नुभयो
र यसमा हामीले अपलोड गरिसकेपछि यसलाई सेभ गरेपछि यो केन्द्रमा जान्छ।
त्यो अटोमेटिक केन्द्रमा जान्छ होइन।
र एसिस्टिभ डिभाइसको लागि हामीले माग गर्नलाई फेरि हामी अर्को बटनमा जान्छौँ। अब हाम्रो हस्पिटलबाट नगर हस्पिटलबाट हुने जति हामीले त्यहाँबाट गर्छौँ र त्योभन्दा पनि अझै हामीलाई अन्य आवश्यक उपचारको आवश्यकता भयो भने अन्यत्र अझै रिफर पनि भएर जान सक्नुहुन्छ र त्यहीँबाटै यो अपाङ्गता हो भन्ने कन्फर्म कार्ड हजुरहरूले एउटा उसमा लेखिदिनु भयो भने हामीले त्यही कार्ड अपलोड गरेर अनि एसिस्टिभ डिभाइस माग गर्छौँ माथि केन्द्रमा। केन्द्रले एसिस्टिभ डिभाइस हामीलाई फेरि पठाउँछ। यो अनुसार यो सिधै केन्द्रमा जान्छ कि रिपोर्ट।
त्यो त देखाएन नि त।
त्यो बेला त्यो पूर्ण अशक्त अपाङ्ग छ नि म्याम, त्यो चाहिँ डाक्टर साहबले दिएपछि मात्र हामीले भर्ने होइन त म्याम?
एसएससी त खोइ एसएससी
त्यो ओपिडी कार्ड पनि यो पूर्ण
उहाँले
प्रोडक्टको देखायो नि त, आएन यो त आएन नि।
अशक्तता हो भन्ने उहाँहरूले लेखिदिनुहुन्छ कि, लेखिदिनुहुन्छ।
हजुर, पूर्ण हो अथवा के हो होइन, उहाँले लेखिदिएपछि।
लेखिदिइसकेपछि हजुर उहाँले
हजुर,
ए
लेखिदिएपछि माथिबाट भेरिफिकेसन गर्छन्।
होइन, त्यसको लागि त्यतिकै त्यो हजुरले जुन
डाक्टर साहबको
विद्यालयले भरेको,
पहिला हालिसकेपछि त्यो
ए
विद्यालयले स्क्रिनिङ गर्दाखेरिको र डाक्टर साहबले दिएको ओपिडी कार्डको भेरिफिकेसन मिल्न पर्छ र त्यो हेरिसकेपछि माथिबाट बल्ल
सेभ गरेपछि बल्ल आइपुग्छ कि। जस्तो मैले यहाँ आरबिएलटी गरेको छु,
त्यो मात्रै पछि पछि आउने छ म्याम होइन, ए नदेखाउनु छ होइन।
होस्। अब यसमा हामीले सेभ गरिसकेपछि एड एसिस्टिभ प्रडक्ट भन्नेमा हामीले अघि पनि गएर हेरिसक्यौँ, हामीले अघि सामग्री पनि मागिसकेका छौँ होइन।
देखाउनु त।
अब यो हामीले कुन कुन अपाङ्गताको लागि यो भीषण देवी अस्पतालमा रिफर गर्न सकिन्छ त्यो एउटा पनि।
अब अहिले त हामीले अब सामान्य अब ओपिडी कार्डको लागि त त्यही नै पठाउने हो। अब हामीलाई शुल्क त लिनुहुन्न नि डाक्टर साहब बच्चाहरूलाई त
अब त्यो चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ।
कार्ड र अरू अन्य चाहियो भने हाम्रो शिक्षा शाखाबाट आएर तपाईँले सिफारिस पनि लिएर जान सक्नुहुन्छ।
यो चाहिँ के गरेपछि मात्रै आउँछ है, यो चाहिँ के गरेपछि आउँछ त मैले
जस्तै
हजुर होइन, हजुर।
यो विपन्न हो भनेर।
यही होइन,
यो म अलिकति के भन्छु म्याम भन्दा होइन, मैले नबुझेको कुरा चाहिँ अब
एआरएस हो नि त सस्पेक्टिभ इम्पेयरमेन्टमा
अनि छ उसलाई कस्तो खालको एसिस्टिभ डिभाइस चाहिएको
हजुरले रिसिभ गरेको छ हो, चाहिएको के हो त्यो चाहिँ
सायद यहाँ लेख्नु।
यो सबै यहाँबाट हामीले अघि यो पनि गरिसक्यौँ, सेभ पनि भइसक्यो।
त्यो चाहिँ रिसिभ गरेँ भनेर।
बुझ्नु भएको भने सबै बुझ्नु भएको है।
होइन, चाहिने चाहिँ
यो चाहिँ पायो भनेको होइन, पाएको भनेको रिसिभ गरेँ है हामीलाई।
त्यो चाहिँ चाहिएको होइन,
अब त्यसैमा इआरएस गर्नु पर्यो होइन म्याम?
अब यो अनि त्यस पछाडि हामी
यो चाहिएको
ए।
चाहिएको यो
इआरएसमा जाने। अनि यो भनेको चाहिँ अन्तिममा सहायता सामग्री वितरण गरेको पनि रिसिभ गर्ने समेत पनि हामीले यसैबाट आएर गर्छौँ।
प्रडक्ट वाइज ठ्याक्कै एसएस प्रडक्ट
एड एसिस्टिभ प्रडक्टभित्र माग गर्ने, रिसिभ गर्ने बटन त्यसैभित्र छ।
गर्न आँटेको है। हामीलाई के चाहियो अब त्योभित्र?
र इआरएसभित्र त शैक्षिक रेस्पोन्स प्लान भयो, एजुकेसन रेस्पोन्स प्लानभित्र हामीले अघि त्यो पनि गरिसक्यौँ। इआरएसमा फेरि एकचोटि गएर हेरौँ।
पायो भन्ने रिपोर्ट पनि पठाइदिनु पऱ्यो होइन।
त्यसो गरेपछि सामान
आइसक्यो। अब यसमा पनि इआरएसमा पनि अघि हामीले गएर एड रेस्पोन्स प्लान पनि एड गर्ने सिस्टम पनि गरिसक्यौँ।
त्यो जति चलाउनु त्यति आउँछ क्या यो हेर्नु भन्दा नि होइन।
अब रिफर सम्बन्धी भइसक्यो, कक्षाकोठा व्यवस्थापन पनि हामीले गरिसक्यौँ र विद्यार्थीलाई चाहिने शैक्षिक सहयोग पनि यसबाट हामीले सेभ गरिसक्यौँ।
सहायता।